नमस्कार, जय गोरख, जय हिन्द। म मिङमा शेर्पा आज फेरि तपाईँहरू समक्ष एउटा भर्ती विषयमा भिडियो लिएर उपस्थित भइसकेको छु है। यो भिडियो चाहिँ तपाईँहरूले फर्स्ट टु लास्ट हेर्नु होला, स्किप नगरी हेर्नु होला, किनभने फेरि स्किप गरेर हेर्नुहुन्छ त्यहाँबाट भिडियोमा भनेको कुराहरू तपाईँहरूले बुझ्नु हुँदैन, त्यहाँबाट बारम्बार फेरि कमेन्टहरू गरिरहनुहुन्छ है। तपाईँहरूलाई पनि अप्ठ्यारो, मलाई पनि अप्ठ्यारो। त्यसले गर्दा चाहिँ भिडियो लास्टसम्म एकदम मजाले हेर्नु होला। नयाँ भर्ती खुलेको छ जनवरी फेब्रुअरीमा। अहिले तपाईँहरूको मई हो, मई अहिलेदेखि नै तपाईँहरूको यो अवेरनेस चाहिँ सुरु भइसकेको छ। विशेष गरी यो भर्ती चाहिँ सिर्फ गोर्खाहरूको लागि हो, दार्जिलिङ र सिक्किमको गोर्खाहरूको लागि एकदमै सुनौलो अवसर छ। तपाईँको 17 वर्षदेखि लिएको 21 वर्षसम्मको जति पनि युवाहरू हुनुहुन्छ तपाईँहरूको लागि एकदम सुनौलो अवसर हो है। क्लास 10 पास एन्ड एबभ तपाईँ 10 पास गर्नुभएको छ, त्यहाँबाट उँभो छ भने तपाईँ जनवरी फेब्रुअरीमा भर्ती हो भनेपछि त्यही हिसाबले तपाईँले प्रिपेरेसन गर्नु सक्नुहुन्छ। टाइम डल्लै छ फिजिकलको लागि पनि तपाईँकोमा है। त्यसले गर्दा तपाईँले फिजिकल एक्सर्साइजहरू पनि अझै टाइम गर्ने टाइम छ, मई हो, तपाईँकोमा धेरै टाइम छ। अनि यो भर्ती चाहिँ तपाईँको जनवरी फेब्रुअरीमा हुने कन्फर्म भएको छ। यसको खासियत के भन्दाखेरि चाहिँ सिक्किम स्काउट बटालियनमा तपाईँहरू भर्ती हुने 11 गोर्खा राइफल्सको सिक्किम स्काउट, मतलब 11 GR हो, तर सिक्किम स्काउट्समा यो चाहिँ डाइरेक्ट भर्ती। तपाईँहरू जस्तै अहिले army recruiting office ARO Siliguri, Gorkha recruiting depot Ghum दार्जिलिङबाट भर्तीहरू हुनुहुन्थ्यो तपाईँहरू अग्निवीरमा पनि है। र अब योपालि चाहिँ तपाईँको डाइरेक्ट पल्टनले, जुन पल्टन फर्स्ट बटालियन सिक्किम स्काउट एउटै मात्रै छ इन्डियन आर्मीमा, तपाईँहरूलाई सायद थाहा भएकै कुरा हो। सिक्किम स्काउट भन्नु साथ अहिलेको जति पनि फर्स्ट सिडिएस हाम्रो साहब हुनु बिपिन रावत साहब, त्यसको बाद हाम्रो सिडिएस अनिल चौहान साहब सबै सिक्किम स्काउटकै हिस्सा हुनुहुन्थ्यो। र यो एउटा सिडिएसको पल्टनमा तपाईँहरूले नोकरी गर्ने सुनौलो अवसर पनि छ। र यसको एकदम खासियत के भन्दाखेरि तपाईँहरू पर्मानेन्टली सिक्किममा नोकरी गर्ने, अरू कहीँ इन्डियाको कुनै पनि भागमा तपाईँहरूको पोस्टिङ हुँदैन। 99.9% तपाईँको पोस्टिङ हुँदैन, 1% चान्स होला तपाईँको कहीँ पोस्टिङ भइहाल्ने, नत्र भने तपाईँ 99.9% चाहिँ सिक्किमकै भूभागहरूमा नोकरी गर्नु पाउने। तपाईँले नथुला, छाङ्गु, लालटप, मुगथाङ यस्तै यस्तै जग्गा अगाडि बगेर है, डोकलामतिर। त्यसले गर्दा चाहिँ यो तपाईँहरूको लागि एकदम सुनौलो अवसर छ। जनवरी फेब्रुअरीमा भर्ती हो। र अहिले ब्लक वाइज अब हामी बिजनबारी ब्लकमा पर्छ है। ब्लक वाइज अहिले मान्छेहरू कलेक्ट गरिरहेछ, युथहरू कलेक्ट गरिरहेछ पल्टनले, को कतिको इन्ट्रेस्टेड छ, कुन ब्लकबाट कतिजना हुन्छ, त्यो सबै कुराहरू अहिले सङ्ग्रह गरिरहेछ पल्टनले। यसै सन्दर्भमा दुईजना अफसर र एकजना अफसर साहब है, अन्त त्यहाँबाट एकजना उस्तादको नम्बर तपाईँहरू समक्ष म यहाँ डिस्क्रिप्सनमा राखिदिनेछु। त्यो दुईवटा नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गरेर चाहिँ यो भर्ती विषयमा जानकारी लिन सक्नुहुन्छ र रेजिस्ट्रेसन पनि गर्न सक्नुहुन्छ भर्ती विषयमा। यो एकदम राम्रो अपर्च्युनिटी छ युथको लागि, यो मौका नचुकाउनु होला। आज मैले भिडियो अपलोड गर्दैछु, तपाईँले आज भरे यो मुनि डिस्क्रिप्सनमा हेरेर भरेदेखि कल गरेर तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ, कहाँ भर्ती, कसरी भर्ती है। तपाईँहरूको भर्ती चाहिँ जति पनि हुने कालिम्पोङ डिस्ट्रिक्टभित्रै सायद हुनसक्छ या त सिक्किमको पाल्जर स्टेडियममा हुनसक्छ, दुई जग्गामा कन्फर्म हो। त्यसले गर्दा चाहिँ तपाईँहरू एकदम फिजिकल एकदम प्रिपेरेसन गर्दै गर्नुहोला। त्यसले गर्दा डकुमेन्ट साइडमा पनि तपाईँहरू राम्रो बनाउँदै गर्नुहोला। अहिले तपाईँले यो मैले मुनि डिस्क्रिप्सन दिएको दुईवटा नम्बरमा इन्क्वायरी गरेर सुबेदार कृष्णबहादुर राई र नायक नरेश गौतमको म नम्बर यहाँ मुनि छोडिदिन्छु डिस्क्रिप्सनमा, तपाईँहरूले त्यो नम्बरमा सम्पर्क गरेर सिधै इन्क्वायरी गर्न सक्नुहुन्छ। के के डकुमेन्ट्स लाग्छ, डकुमेन्ट्स क्लास 10 एन्ड एबभ भइहाल्यो, त्यहाँबाट तपाईँको आधार कार्ड है, एक्टिभ इमेल आइडी, पासपोर्ट सबै कुराहरू नर्मली सधैँ यस्तै हो। त्यो कुराहरू चाहिँ तपाईँहरूले अब उहाँहरूले नै भन्नुहुनेछ, मैले भन्दा बेटर तपाईँलाई उहाँहरूले जानकारी दिएको राम्रो। र यो एकदम राम्रो मौका छ, नचुकाउनु होला है। र अर्को कुरा 2025 को भर्ती विषयमा अलिकति भन्न मन लाग्यो, किनभने थुप्रैले कमेन्ट गरेको थियो नि त। त्यो भर्ती चाहिँ तपाईँहरूको उन्दैबाट अब टेक्निकली केही कारणले रोकियो। कतिले भन्दाखेरि अब फेरि त्यो भर्ती आउँछ, जसले पनि मतलब त्यसमा इक्जाम दिएर बसेको थियो उहाँहरूकोमा मेल आउनु सक्छ, उहाँहरूलाई रिकल हुनसक्छ, उहाँहरूकोमा कलिङ लेटर आउने धेरै कुराहरू चलिरहेको छ अहिले है। कतिले अब त्यो सेन्टरमा ट्रेनिङ गर्ने ठाउँ नभएको कारणले गर्दा पनि तपाईँहरूलाई नबोलाएको भन्ने कुराहरू पनि भएको छ। तर जिआरडी घुमको मात्रै यो नआएको 2025 लास्टको, त्यही ब्याचकोहरू जो एआरओ सिलगढीमा गरेको थियो उहाँहरू गएर पनि ट्रेनिङ आधा सरो ट्रेनिङ सकिसक्यो है। र एउटा कहिलेकाहीँ यस्तो हुन्छ, त्यही कारण त्यही एउटामा मात्रै झुन्डिरहनु पनि त भएन। त्यसको बादमा अप्रिलमा फेरि भर्ती थियो 2026 को, त्यसको लागि पनि नोटिफिकेसन आउट भएको थियो र त्यसमा एउटा मेसेज पनि सर्कुलेट भएको थियो कि जसले पनि 2025 को लास्टको यो मेरिट लिस्टमा नाम पर्खिरहेको छ त्यो भाइहरूले, त्यो युथहरूले चाहिँ 2026 को यो अप्रिलको भर्तीमा पनि कमन इन्ट्रेन्स इक्जाम बस्नु भनेर मेसेज आएको थियो। तर कतिले बस्यो कति बसेन है। हाम्रो रिम्बिक लोधोमा समष्टि एरियाकोलाई मैले मेसेज कति पहिला फरवर्ड गरिदिएको थिएँ, सायद उहाँहरू गयो गएन हो। अन्त यसमा चाहिँ अब मैले पनि भिडियो बनाएर हालेको थिएँ कि यो मेरिट चाहिँ मार्चमा आउट हुन्छ भने, किन त्यति बेला मार्चमा आउट हुने एउटा चान्सेस पनि थियो, प्रायः सबले मार्चमै आउट हुन्छ भनेको पनि थियो। र जिआरडी घुममा मैले त्यहाँको सुबेदार मेजरहरूसँग कुरा गर्दा उहाँहरूले पनि भन्यो ल साहब, यो चाहिँ तपाईँको 2000 मार्चको फर्स्ट विकमा आउट हुन्छ भन्यो। अन्त त्यो हिसाबले मैले पनि कन्टेन्ट बनाएर तपाईँहरू समक्ष सहज होस् भनेर हालेको थिएँ है। र त्यसमा पनि कति अब पोजिटिभ कति नेगेटिभ कमेन्टहरू आएको थियो है। अब कतिले अब नराम्रो नराम्रो शब्द प्रयोग गरेर पनि मेसेज कमेन्टहरू गरेको थियो। त्यसमा मलाई भन्नु केही छैन, त्यो उहाँहरूको परवरिस उहाँहरूको वातावरणको माथि डिपेन्ड गर्छ, कस्तो पाराले उहाँहरू हुर्केको छ, कस्तो ठाउँको उहाँहरू बस्नुभएको छ है। त्यो कुराहरू उहाँहरू आफैमा जानुन्, म जान्दिनँ है। र भर्ती भन्ने कुरा चाहिँ अब यस्तो हो, सेन्ट्रल गभर्मेन्टको भर्तीहरू चाहिँ अब हामीले गरै गर भइहाल हुन्छै हुन्छ भन्ने कुरा पनि हुँदैन है। र मैले त्यति बेला धेरै ग्रुपहरूमा डिस्कसहरू पनि भएको थियो, त्यसरी कमेन्टहरू पनि आएको थियो। अन्त मैले तपाईँहरू आफै एकपल्ट जिआरडी घुममा गएर तपाईँहरू त्यहीँ फिजिकल टेस्ट दिनु आएको, त्यहीँ कमन इन्ट्रेन्स इक्जामहरू सबै गरेर आएको, अन्त त्यही ठाउँमा गएर तपाईँहरूले इन्क्वायरी गर्नु त सक्थ्यो। तर इन्क्वायरी नगरेर चाहिँ मान्छेले भिडियोमा आएर चाहिँ अब नराम्रो नराम्रो कमेन्ट गर्ने, यस्तो त्यस्तो भन्दै लेख्ने, अब त्यो लेख्नु अब कहाँसम्मको हो त्यो उहाँलाई नै थाहा होस् है, मलाई भन्दा बेसी। र त्यस्तो लेखिरहनुभन्दा चाहिँ एकपल्ट गएर जहाँबाट भर्ती ट्राई गर्नुहुन्छ त्यहीँ गएर राम्रोसँग इन्क्वायरी गरेको राम्रो है। त्यसमा चाहिँ मलाई ज्यादा केही भन्नु छैन, आउनु पनि सक्छ त्यो लिस्ट, नआउनु पनि सक्छ, त्यो चाहिँ मेरो पनि त्यही मत केही छैन, किन सेन्ट्रल गभर्मेन्टको कुरा हो, त्यो मामुली कुरा होइन, अरूले भनेर भइहाल्ने कुरा होइन। र यो सिक्किम स्काउटको भर्तीबारे चाहिँ म फेरि पनि भन्दैछु, दुईवटा नम्बर दिएको छ, सुबेदार कृष्णबहादुर राई र नायक नरेश गौतमको। त्यो दुईवटा नम्बरमा तपाईँहरूले सम्पर्क गरेर इन्क्वायरी गर्नुहोस्। यो अहिले एकदम अवेरनेस हुँदैछ र तपाईँहरूको नाम रेकर्ड हुँदैछ। Block wise Bijanbari block, Sukiya block, Sonada block, Kurseong block, Pakyong block होइन, तपाईँको Okhri block, Ribdi Bhareng block, Sombare block, यही पाराले मात्रै इक्जाम्पल दिएको, Jorethang block, Soreng block, Pakyong block, यो टाइपले चाहिँ अहिले रेकर्ड गर्दै उहाँहरूले लिस्ट बनाउँदैछ, कतिजना युथ छ, कति इन्ट्रेस्टेड रहेछ, टोटल भर्ती कति हुने रहेछ भनेर। यो सिक्किम स्काउटमा जब पहिलोपल्ट भर्ती गराएको थियो 321 जना समथिङको भर्ती भएको थियो पाल्जर स्टेडियम गान्तोकमा, इस्ट सिक्किममा है। सो यसपालिको पनि भर्ती एकदम राम्रो छ। अब स्किम चाहिँ अहिले अग्निवीरको भन्दैछ, तर एउटा राम्रो कुरा के छ भन्दाखेरि तपाईँहरू पर्मानेन्ट पनि नोकरी गर्ने हुनु सक्नुहुन्छ, धेरै चान्सेस यसमा छ। किनभने अब सिक्किम स्काउटको भर्ती भन्नुको मतलब तपाईँहरू लोकल भर्ती, यहीँ गोर्खाहरू, यो भर्ती चाहिँ तर सिर्फ गोर्खा क्यान्डिडेटको लागि मात्रै हो, फाल्टो अरूको लागि होइन, मन नदुखाउनु होला, सिर्फ गोर्खा क्यान्डिडेटको लागि छ भर्ती। त्यसैले जति पनि गोर्खा युथहरू हुनुहुन्छ हाम्रो दार्जिलिङ र सिक्किमको मात्रै, अब यसमा आसामको भन्ने, मणिपुरको भन्ने, हिमाचलको, देहरादुनको भन्ने चाहिँ छैन, सिर्फ दार्जिलिङ एन्ड सिक्किम ओन्ली। यो बिचको युथहरूले त्यो दुईवटा नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। तपाईँको 10 पास एन्ड एबोभ छ एजुकेसन, त्यहाँबाट तपाईँको एक्टिभ इमेल आइडी र मोबाइल नम्बर भनेको छ। यो सबै कुराहरू तपाईँले फोनमै कल गरेर जानकारी लिनुहोला भन्दै मेरो यो आजको छोटो भिडियो यहीँ राख्न चाहन्छु। र जति पनि युथहरू छ हाम्रो रिम्बिक एरियाको मात्रै होइन, पुरै दार्जिलिङ सिक्किमको युथहरूलाई म यो मेसेज चाहिँ दिन चाहन्छु, यो एकदम राम्रो अवसर छ, तपाईँहरूले यो नचुकाउनु होला र भर्ती जनवरी फेब्रुअरीमा छ भन्दै मेरो छोटो भ्लगबाट पनि तपाईँहरूसित बिदा लिन चाहन्छु। Thank you. जय गोरख, जय हिन्द।